रेलिङ कैजले समष्टिको यो रेलिङ बजारमा शिव मन्दिरको प्राङ्गणमा आज हामीले झुटो बोल्नु हुँदैन। मैले सोसियल मिडियामा भन्दा मेरो विरोध गर्ने केशवराज पोखरेलको गाउँ पनि यही हो। म असमञ्जसमा छु, मैले कसलाई सम्बोधन गर्ने? माटोलाई माया गर्नेहरूलाई कि यो माटोलाई ल्याएका छौँ? बडा मजाको कुरा छ, तपाईँले बुझ्नुपर्छ। निरज जिम्बाज्यू उम्मेद्वारको घोषणा गरेर पहिलो खदा लाउने निरज जिम्बाज्यूलाई हाम्रो आदरणीय अध्यक्ष विमल गुरुङज्यू हुनुहुन्थ्यो। अनि विमल गुरुङज्यूले सबैभन्दा पहिला उहाँलाई खदा लाउनुभयो। अनि गोरामुमो अध्यक्ष मन घिसिङज्यूले एउटा ठुलो त्याग देखाउनुभयो, आफ्नो पार्टीको प्रवक्तालाई अर्को पार्टीको चिन्हमा, भारतीय जनता पार्टीको चिन्हमा उठ्ने अवसर दिनुभयो। त्यो ठुलो त्याग थियो। जसरी हाम्रो अध्यक्ष विमल गुरुङज्यूले एउटा त्याग गर्नुभयो, पार्टीमा योग्य उम्मेद्वारहरू हुँदाहुँदै पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको उम्मेद्वारलाई उहाँले चयन गर्नुभयो, त्यसरी नै आफ्नो पार्टीको हुँदाहुँदै पनि अर्को पार्टीको सिम्बलमा उठ्नको लागि एउटा ठुलो त्याग गर्नुभयो मन घिसिङज्यूले। अनि त्योभन्दा सबैभन्दा ठुलो त्याग त भारतीय जनता पार्टीले गर्यो। यहाँ अहिले हाम्रो मञ्चमा हाम्रो भारतीय जनता पार्टीको जिल्ला अध्यक्ष बसिरहनु भएको छ। यदि उम्मेद्वार हुनु पर्थ्यो भने त उहाँलाई बनाइनु पर्थ्यो, तर भारतीय जनता पार्टीले उहाँलाई नबनाएर अर्को पार्टीको एउटा उम्मेद्वार, गोर्खा गोरामुमोको उम्मेद्वार निरज जिम्बालाई पो बनायो। यो त्यागै त्याग, बीजेपीको पनि त्याग, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको पनि त्याग, गोर्खा जनमुक्ति मोर्चाको पनि त्याग, यो त्यागै त्यागले भरिएको जुन कथा छ, यो कथामा हाम्रो जातिलाई लक्ष्यसम्म पुर्याउने, त्यो गोर्खाल्यान्डको लक्ष्यसम्म पुर्याउने एउटा अटुट बन्धन बाँधिएको छ। पहिला हामी अलग भएकोले, पहिला हामी एकाअर्कालाई हाम्रो विचार नमिलेकोले, हामी अलग अलग बाटो हिँडेकोले केन्द्रले पनि यिनीहरू त झगडा गर्छ भनेर हामीलाई पत्याएन, राज्यले पनि हामीलाई पत्याएन। यो पालि हामीले देखाइदिएको छौँ, जब गोर्खालाई पिर पर्छ हामी तमाम राजनीतिक कुराहरू भुलेर हामी एक हुन पनि जान्दछौँ भनेर देखाइदिएका छौँ। र यो एकताको जुन कुरा छ, यो एकता चाहिँ केवल हामी नेतामा मात्रै होइन। म तमाम यहाँका जनतालाई आग्रह गर्छु, तपाईँहरू पनि गाउँ बस्तीमा विभिन्न राजनीतिक दल हामी भित्रै भएको है, तर उता विनयपन्थीको भनेको होइन, ममताको भनेको होइन, हामी भित्रको विभिन्न राजनीतिक दलहरू एक भएर बसिदिनुहोस्, मनमा अलिकति पनि एकअर्कामा तुस नराखिकन बसिदिनुहोस्। तपाईँहरूको एकताले हामीलाई बल दिन्छ अनि हामी दिल्लीमा गएर हाम्रो लक्ष्य भोलि हासिल गर्नेछौँ। किनभने यो पालिको चुनाव बाटो बनाइदिन्छु भन्ने चुनाव होइन, झोडा नाला बनाइदिन्छु भन्ने चुनाव होइन। अब 1.5 वर्षको लागि हामीले यहाँबाट विधानसभामा पठाउँदैछौँ निरज जिम्बाज्यूलाई। हामी पक्का जित्छौँ यो चुनाव। अस्ति एमपी चुनाव पनि जितिसक्यौँ, विपुल मतले जितेका छौँ। यो तपाईँहरूले 23 तारिकको दिन थाहा पाउनुहुनेछ। त्यसरी नै निरज जिम्बाज्यूलाई पनि हामी जिताएर पठाउँछौँ, तपाईँहरूले नै जिताएर पठाउनुहुन्छ। तपाईँहरूले निरज जिम्बालाई जिताउनुहुन्न, तपाईँहरूले योपालि आफैले आफैलाई जिताउनुहुनेछ। किनभने निरज जिम्बाको जित भनेको झोडा नाला बनाउने जित होइन, निरज जिम्बाको जित भनेको गोर्खा स्वाभिमानको जित हो। निरज जिम्बाको जित भनेको हामीले भारत स्वाधीन हुनुभन्दा अघिदेखि 1907 देखि देखेको सपनाको जित हो। निरज जिम्बाको जित भनेको सुभाष घिसिङज्यूले देखेको एउटा सपनाको जित हो। निरज जिम्बाको जित भनेको आज विमल गुरुङको जंगलवासको जित हो। निरज जिम्बाको जित भनेको तमाम गोर्खे मुटुले देखेको सपनाको जित हो। हामीले यहाँ झोडा नालाको लागि आएको छैनौँ, किनभने 5 वर्षको जुन फन्ड हुन्छ त्यो अस्ति अमर दाजुले खाइसक्यो होला, अब 1.5 वर्षमा के गर्ने? तर यो पालि तपाईँहरूले आफूलाई जिताउनु छ, घरमा दुध खाँदै गरेको बालकलाई चाहिँ जिताउनु छ, पेटमा भएको गर्भमा भएको नानीको भविष्यलाई जिताउनु छ। यो पालि हामीले गोर्खा स्वाभिमानलाई जिताउनु छ। उनीहरू भोलि विकासको कुरा गर्दै आउलान्, विकासको कुरा गर्नेहरूसँग होसियार बस्नुहोस्। किन होसियार बस्नुहोस् भने विकास त अहिले मैले सडकमा देख्दै आएँ कस्तो छ विकास मैले देखेँ। यो सरकार जब तृणमूलको सरकार यहाँ आयो, तपाईँहरूले।
गाई पालन गर्नुहुन्थ्यो, यहाँ दुग्ध उत्पादन हुन्थ्यो। आज हिमुल बन्द गरेर तपाईँहरूको दुग्ध उत्पादन के भएको छ त्यो हामीलाई थाहा छ। विकासको कुरा नसिकाउनु हामीलाई। आज विकासको कुरा यो हेर्नुहोस्, हामी दार्जिलिङबाट त्यहाँबाट यहाँ आइपुग्न आज हामीलाई यति अबेर भएर यति बेला आइपुग्दैछौँ हामी। कति टाढो बाटो छ, नजिकमा सरसौदा खान सक्ने, नजिकमा जान सक्ने हाम्रो छिमेकी राज्य सिक्किम छ। उता पर पुल हाल्दौ न पुल हाल्दौ, विकास गर्छौ भने कमसेकम नजिकबाट हामीले एउटा व्यापारिक सम्बन्ध स्थापित हुन सक्छ। तिमीहरूले नदेखेको कुरा हामी देख्छौँ, तिमीहरूलाई विकासको कुरा गर्न सुहाउँदैन। किन सुहाउँदैन भने बितेका 2 वर्ष तिमीहरूले के गर्यो त्यो पनि हामीले देख्यौँ। तिमीहरूको विकास भनेको हाम्रो नानीहरूको भाषा खुस्नु हो। तिमीहरूको विकास भनेको म हिजो अस्ति 4-5 दिन अघि मात्रै विनय तामाङज्यूको घर अगाडिबाट आर्य टी स्टेट गएँ। मलाई डर लाग्यो आर्य टी स्टेट जाँदा गाडीमा, मेरो मुटु काम्यो, बाटो त्यस्तो थियो। फर्केर आउँदा यसो याद गरेको विमल तामाङज्यूको ठिक घर अगाडि यत्रो खाल्टा रहेछ। त्यही हो उनीहरूको विकास मोडल, जसले आफ्नो गाउँको आफ्नो आँगनको विकास गर्न सकेको छैन। यो गाउँ बस्तीमा उसले के विकास ल्याउँछ? तिमीहरूको विकास भनेको गोर्खाल्यान्डको सपना देख्ने हाम्रो दाजुभाइको मुटुमा गोली हान्नु हो। तिमीहरूको विकास भनेको हामीलाई बोल्न नदिन मुखमा टेप टाँस्ने तिमीहरूको षड्यन्त्र हो। आज अलिकति यो अरू त म जान्दिनँ, हाम्रै गोजामुमो पार्टीको यो विनय तामाङज्यूहरू गोजामुमो पार्टी अर्को है, अर्को हाम्रो विमल गुरुङ गोजामुमो पार्टीको झन्डा समेत निकाल्दा घरमा पुलिस पठाउँछौ। तिमीहरूको विकास त्यही हो। आज आमाको अस्तित्वलाई बेची खानेहरू यो चुनावमा आउँदैछन्। म तपाईँहरूलाई होसियार गर्न चाहन्छु, उनीहरू निरमा निलो रङमा डुबाइएका स्यालहरू हुन्। स्याल निलो हुँदैमा राजा हुँदैन। र योपालि भारतीय जनता पार्टीले, म सानो एउटा कुरा, मेरो समय छोटो छ, तपाईँलाई सानो कुरा भनेर जान्छु। यहाँ थुप्रै जात जातिहरू, जात गोष्ठीहरू बस्छौँ, गुरुङ, राई, मगर, सुनुवार, थुप्रै जातिहरू बस्छौँ हामी, तमाम जातिहरू। तपाईँहरूले देख्नुभयो हिजो अस्ति दिल्लीमा 4-5 महिना म जनजातिको मुद्दा लिएर बसेको थिएँ। र योपालि भारतीय जनता पार्टीले आफ्नो चुनावी सङ्कल्प पत्रमा लेखेको छ, गोर्खाको छुटेको तमाम 11 जात गोष्ठीलाई जनजाति बनाउने भनेर। त्यो बुँदा, भारतीय जनता पार्टीको त्यो बुँदाभित्र यहाँ भएका थुप्रै बेकारी निधारहरूमा म आशाको किरण देख्छु। हामीले त्यसै भारतीय जनता पार्टीलाई सघाएका होइनौँ। त्यसरी नै योपालि उहाँहरूले तराई, डुवर्स अनि पहाडलाई लिएर हाम्रो जुन मानचित्र छ त्यो मानचित्रभित्र स्थायी राजनीतिक समाधान गरिदिन्छु भन्नुभएको छ। यसैले गर्दा हामीले एकाअर्कामा मिलेर एउटा त्याग देखाएर एउटा पार्टीको उम्मेद्वार अर्को पार्टीको बनाउँदै, अर्को पार्टीले चयन गर्दै निरज जिम्बाज्यूलाई उम्मेद्वारको रूपमा तपाईँहरूको अघि ल्याएको छौँ। निरज जिम्बा भनेको एउटा सक्षम व्यक्ति हो। निरज जिम्बा एकजना पेसाले वकिल, बोल्न सक्ने, कलकत्तामा विधानसभामा गएर गोर्खाल्यान्डको आवाज गगनभेदी आवाज गुन्जाउन सक्ने एउटा सबल व्यक्ति निरज जिम्बा हुनुहुन्छ। निरज जिम्बालाई तपाईँहरूले धेरै अघिदेखि भिडियोमा हेर्दै आउनुभएको, समाचारहरूमा हेर्दै आउनुभएको, सुन्दै आउनुभएको, मैले पनि बितेका दिनहरूमा उहाँलाई हेर्दै आएँ। उहाँमाथि धेरै आशा छ। हामीले एउटा सबल व्यक्तिलाई योपालि यो चुनावमा उतारेका छौँ। म थुप्रै कुरा तपाईँहरूसँग बात मार्न मन लागेको थियो, तर म आज बात मार्न चाहदिनँ किनभने समयको पाबन्दी छ। अब उहाँको कुरा हामीले सुन्नुपर्छ। र यसपालि यो आगामी 19 तारिक तपाईँहरूले भारतीय जनता पार्टीको कमल फुलको बटनमा त्यो जुन चाहिँ 2 नम्बरमा छ त्यहाँ तपाईँहरूले मतदान दिएर निरज जिम्बाज्यूलाई भारी मतले विजयी बनाउनु हुनेछ भन्ने विश्वास म यहाँबाट व्यक्त गर्न चाहन्छु। अनि फेरि एकपल्ट तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु, मतदान दिन जाँदा यदि घरमा सानो नानी छ भने, शिशु छ भने उसको निधारमा हेरेर जानुहोस् मतदान दिनु। उसको निधारमा के लेख्न चाहनुहुन्छ तपाईँहरूको मतदानको बटन थिच्दाखेरि त्यही लेखिनेछ। त्यति भन्दै म मेरो कुरा यहाँ।